यी दृश्यहरू हाइलाइट्स फ्रम ब्याङ्ककका नाममा भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले थाइल्यान्डको राजधानी ब्याङ्कक भ्रमणका क्रममा सामाजिक सञ्जालमा पोस्ट गरेका छन्, जहाँ ब्याङ्कक नै मोदीमय बनेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी थाइल्यान्डको राजधानी ब्याङ्कक पुगेका छन्। ब्याङ्ककमा थाइल्यान्डका उपप्रधानमन्त्री प्रसर्ट जन्तर रुवाङटो र उनका उच्च अधिकारीहरूले प्रधानमन्त्री मोदीलाई स्वागत गरे। प्रवासी भारतीयहरूबीच आफ्नो प्रधानमन्त्रीलाई प्रत्यक्ष हेर्ने ठूलो उत्साह विमानस्थलबाटै देखियो। उनीहरू मोदी मोदी भन्दै उच्च स्वरमा नाराबाजी गरिरहेका थिए, जहाँ भारतीय समुदायका सदस्यहरूले प्रधानमन्त्रीको स्वागतमा वन्दे मातरम र भारत माता की जय जस्ता नारा पनि लगाएका छन्। स्वागत समारोहका क्रममा विभिन्न रंगारंग सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएको भिडियोमा देखिन्छ, जसमा गुजरातको प्रसिद्ध गरबा नृत्य पनि समावेश थियो। प्रधानमन्त्री मोदीको एक झलक पाउनका लागि मानिसहरू सडक किनारमा उभिएका थिए। धेरै महिलाहरूले खुसी व्यक्त गर्दै प्रधानमन्त्रीसँग हात मिलाए र उनको आगमनप्रति आभार व्यक्त गरे। भारतीय समुदायसँगको अन्तर्क्रिया कार्यक्रम समेत त्यहाँ तय गरिएको रहेछ, जहाँ मानिसहरू भारतीय झण्डा बोकेर सहभागी भएको देखिएको छ। मोदीले सामाजिक सञ्जाल एक्स ट्विटरमा लेखेका छन्, ब्याङ्कक आइपुगेको छु। आसन्न औपचारिक कार्यक्रमहरूमा भाग लिन तथा भारत र थाइल्यान्ड बीचको सहकार्यलाई अझ मजबुत बनाउन उत्सुक छु। उनको सामाजिक सञ्जाल फेसबुक होस् या एक्स, अधिकांश प्रयोगकर्ताहरूले मुक्त कण्ठले प्रशंसा गरिरहेका छन्। हामी अहिले मोदीको ब्याङ्कक भ्रमण र उनको एक झल्को पाउनका लागि प्रवासी भारतीयको भिडको यसकारण चर्चा गरिरहेका छौँ कि यस्तै अवस्था ब्याङ्ककमा पुगेका नेपालका प्रधानमन्त्रीका लागि किन सिर्जना भएन? के अन अराइभल भिजाको सुविधा रहेको ब्याङ्ककमा नेपाली प्रवासीहरू छैनन् त? के त्यहाँ रहेका नेपालीहरूलाई जय नेपालको नारासहित नेपालको प्रधानमन्त्रीको जय जयकार गर्न मन नहोला र? यस्तो अवस्था पक्कै पनि होइन। त्यहाँ नेपाली प्रवासीहरू पनि उल्लेख्य रूपमा रहेका छन् भने देश र मातृभूमिप्रति उनीहरूमा अथाह माया रहेको छ। तर पनि उनीहरू भारतीय प्रवासी जस्तै ओलीको जय जयकार गर्न ब्याङ्ककमा उपस्थित भएको देखिएन। त्यसका लागि भने ब्याङ्कक उत्रिए पनि नेपालका प्रधानमन्त्री सहितको यो तस्बिर हेरे सम्पूर्ण जवाफ पाइन्छ। यो अरू कसैले नभई प्रधानमन्त्रीको सचिवालयले सामाजिक सञ्जालमा राखेको तस्बिर हो, जहाँ मात्र थाइल्यान्डका उपप्रधानमन्त्री सूर्या जङग्राउन ग्रेङकिट दम्पति, संस्कृति तथा खेलकुद मन्त्री सोरावोङ थेनबोङ दम्पति र थाइल्यान्डका लागि नेपाली राजदूत धनबहादुर वली, नेपालका लागि थाइल्यान्डका राजदूत सावापोङ सिरिसोर्न सहितले स्वागत गरेका छन्। न त्यहाँ जय नेपालको नारा लाग्न सक्यो, न त केपी बा I love you को नारा लाग्न सक्यो, न त ब्याङ्ककमा नेपाली सांस्कृतिक नृत्यहरू ओलीको स्वागतका लागि प्रस्तुत भए, न त ओलीका हात छुनका लागि प्रवासी नेपालीहरूका हात लम्किए। यसका कारण अनेकौं होलान्, तर स्वदेशमा होस् या विदेशमा सार्वजनिक समारोहमा प्रधानमन्त्री ओली विरुद्ध लाग्दै आएका नाराबाजीहरूको कम्पन एक हुन सक्छ। केही वर्ष अघिसम्म ओली पनि मोदी भन्दा कुनै कम थिएनन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली जहाँ जान्थे उनलाई हेर्ने र सुन्नेहरूको लाम लाग्थ्यो। भारतले लगाएको अघोषित नाकाबन्दीमा ओलीले उठाएको कदम र उनका अभिव्यक्तिले नेपाली आम जनता माझ पनि उनलाई सबैभन्दा ठूलो राष्ट्रवादी नेताको रूपमा उभ्याएको थियो। ओली कहीँ पुग्ने बित्तिकै भिडबाट उनको नाममा हुटिङ हुन्थ्यो। केपी बा I love you, KP Oli we want you जस्ता नारा घन्किन्थे। ओलीका हरेक बोलीलाई भिडले समर्थन जनाउँथ्यो। उनका हरेक उखान टुक्काहरूले समर्थन जनाउँदै तालीको गडगडाहट पाउँथ्यो। हरेक उमेरका विशेष गरी युवाहरू ओलीको ठूलो फ्यान थिए। सामाजिक सञ्जालमा पनि ओलीका हरेक स्ट्याटसमा केपी बा I love you लेखिएका कमेन्ट नै धेरै आउने गर्थे। एमाले जनहरूका मात्र होइन, अन्य दलहरूमा आस्था राख्ने युवाहरू पनि ओलीका डाई हार्ड फ्यान थिए। तर समयसँगै अहिले उनका लागि आउने युवाका आवाजहरू परिवर्तन हुन थालेका छन्। पछिल्लो समय चौथो पटक देशको प्रधानमन्त्रीमा आसीन भए यता ओलीले भिडबाट विरोध र आलोचनाको सामना गर्नु परेको छ। अहिलेको भिडले ओली बा I love you सँगै केपी बाका नाममा अपशब्द प्रहार गर्छ। उनलाई भाषण गर्ने असहज हुने गरेको विरोधको नारा घन्काउँछ। पहिला तालीको गडगडाहट सुनिने ठाउँमा अहिले सुन्नै नसकिने गाली आउन थालेको छ। पहिला फुलको गुच्छाले स्वागत खाने ओली अहिले परैदेखि कालो पट्टी कालो झण्डा देख्दा हैरान छन्। यसको कारण भने अरू कसैले होइन, ओलीले नै खोज्नुपर्नेछ।